अरे बाफ्रे, अरे बाफ्रे, अरे बाफ्रे, भोलि यानि कि शुक्रबारको दिन दुईवटा नेपाली चलचित्रहरूको बबाल धमाकेदार भिडन्त हुँदैछ, काजी र यता मितज्यूको। अलरेडी हलमा लाली बजारको पनि एक किसिमको धमाका चलिरहेको छ, सफल बन्ने रफ्तारमा दौडिरहेको छ चलचित्र लाली बजार। यस्तो अवस्थामा यी दुईवटा फिल्मको इन्ट्रीले अब के होला माहौल, कसले तताउला त, कसले कति सो पाएको छ, अबको माहौल के होला, फिल्मको कस्तो धमाका होला, दुवै चलचित्रको एक एक रिभ्यू र एडभान्स बुकिङको रिपोर्टसहित हामी आइसकेका छौँ। हामीसँग हुनुहुन्छ रघु ढकालजी, स्वागत छ तपाईँलाई कार्यक्रममा।
नमस्ते सबैजनालाई।
सर, पहिलो प्रश्न चलचित्र काजीबाट सुरु गरौँ। चलचित्र काजीको अवस्था के छ ल भन्नुहोस्, एडभान्स बुकिङको अवस्था के छ, सो कति पाएको छ, दुध एकातिर पानी एकातिर केलाएर हाम्रो दर्शकहरूलाई प्रश्न पार्नुहोस्।
यस्तो छ कि सर, काजी भनेको होइन ट्रेलर टिजरले दर्शकहरूको डेन्जर मन जितेको फिल्म हो कि।
डेन्जरै।
यो फिल्म हेर्नका लागि मान्छेहरू तडपिरहेका छन्, तडप तडप के भइरहेको छ कि, एकदम तडप तडप के भइरहेको छैन, सबैजना तडपिरहेका छन् हेर्नका लागि।
तडप तडप टाइपको
अब फिल्मले बाजी मार्ने सङ्केत पनि भयङ्कर देखिएको छ।
हो। काजीले बाजी मार्ला कि नमार्ला?
तर एउटा दुःखको कुरो के सोच खै त, अरे यार जम्मा 90वटा 88वटा सोच दिएर हुन्छ यार, अलिक बबाल दिनु पऱ्यो कि काजीलाई यार। सो अलिकति कम भयो। अब एडभान्स बुकिङ कस्तो छ त नि, एडभान्स बुकिङ हेरौँ है त पहिला, अनि चर्चा गरौँ है त।
ल देखाउनु सर कस्तो छ, दुध एकातिर पानी एकातिर पारिहाल्नुहोस्।
ओके सर, ल हेर्नुहोस् है, मैले एप्लाई पनि गरेँ। अरे ओ काजी,
अरे काजी,
काजी
काजुवा
जे होस् होइन, अब हेर्नु त हल्का हल्का सेतो देखिएको छ होइन। ल हेर्नुहोस्, हल्का फुल्का रातो पनि छ है फेरि।
बै रातो
ओ काजी, ल हेर्नुहोस् डेन्जर हानेको छ का।
काजीले यार
ए आमा, काजीले त मारेर हान्ला जस्तो छ। ए आमा डेन्जर हाने यार।
दुई ठाउँमा डेन्जर देखिएछ यार।
अनि काजीलाई अलिकति सो बढाउनु पर्ने हो कि, किन यति थोरै सोच हो?
थप्नु पऱ्यो, थप्नु पऱ्यो, सो थप्नु पऱ्यो।
हुन त अब भोलिको दिनले अझै बढाउला होइन, फिल्मलाई कति सोच काफी हुन्छ भनेर। तर यो फिल्मले मारेर हान्छ यार। बेला बेलामा अर्ग्यानिक फिल्महरू आउँछन्, धमाका मचाउँछन् भन्ने एउटा हल्ला छ नि जुन, त्यो सत्य हो कि, काजीले प्रमाणित गर्छ कि, बुझ्नुभयो नि।
काजी ओइ
ए आमा, यता पनि डेन्जर रहेछ यार। आमा काठमाडौँ त पुरै हिलादिया भाइ यार। बुटोल हेर है त,
कानको लोती पड्काउँछ क्या
लोती सोती पुरै पड्काएर होइन, बडाङका बडाङ पुरै।
हो? कसको?
सौगात र दयाङको कानको लोती सोती भन्न खोजेको होइन है, फेरि मैले यो भन्दिनँ, मैले यस्तो कहाँ हुन्छु।
भारतीय फिल्मको।
भारतीय फिल्म सन्नी पाजीको कानको लोती सोती पड्काएर कडा कुडुक कडा कुडुक पार्ने हो यहाँ। नेपाली फिल्मलाई त किन भन्ने नि होइन, बुझ्नुभयो। तपाईँले सौगात र दयाङलाई भन्ला भनी सोच्नुभयो होला होइन?
होइन, म त कानको लोती कसको पड्काउने रहेछ
होइन, कानको लोती पड्काउने भनेको भारतीय फिल्मको हो कि, प्रतिस्पर्धी फिल्मको त हो।
प्रतिस्पर्धी फिल्मकै हो त नि
तर नेपाली नेपाली बिच के प्रतिस्पर्धा यार, प्रतिस्पर्धा गरेर होइन, असली माइकालाल त्यो हो जसले चाहिँ भारतीय फिल्मलाई बक्स अफिसमा पछार्छ। जसरी चाहिँ पल्साले रजनीकान्तको समेत कानको जालीसाली फुट्ने गरिदिए थिए।
है।
पल्सा भनेको डेन्जर हुन्, त्यस्तो हुनु पऱ्यो क्या पावरफुल।
काजी अनि कम छ नि त नि
काजी पनि डेन्जर हुन्, अझै कजिनलाई पनि लिएर आएका छन्।
कजिनीको।
कजिन त अब के के अधिकारी होइन, कजिनलाई लिएर आएका छन्, धमाका हुन्छ।
ए
जस यो एडभान्स बुकिङलाई हेर्दाखेरि होइन, धेरै त होइन, 20-25 लाखको कलेक्सन चाहिँ हुन्छ।
होइन, काजीको श्रीमतीलाई कजिनी भनिन्छ
के भन्ने त नि,
कि काजिनी भनिन्छ?
कजिनी भनिन्छ अथवा काजी आमा भनिन्छ, के भनिन्छ अब त्यो राम जाने होइन र। जस कजिनी भनौँ न अहिले होइन र, बुझ्नुहोस्, छोटो मिठो कजिनी।
तर फिल्म त लोकल भाले होला जस्तो छ है।
यो फिल्म त होइन प्योर लोकल कुखुरो हो, जसले हेर्छ उसले बुझ्छ के, बुझ्नुभयो नि।
हेला गरेको त होइन फिल्मलाई,
अब यस्तो छ कि अलि सोच चाहिँ कम दिए के हो होइन, अब दर्शकहरू नै भगवान् हुन् कि, दर्शकहरूले बबाल गरिदियो भने सोच त बढिहाल्छ नि। कुन खेतको मुली हो र यार सोच भन्ने कुरो होइन, बढिहाल्छ, टेन्सनका बात छैन। भोलि फिल्मले पक्का पनि बबाल गर्छ भन्ने मलाई लागेको छ।
कति कम होला
25-30 लाख त हान्छ हान्छ, त्यति त हान्छ
हान्छ है। सही हो, सही हो, सही हो, राम्रो गरोस्, बबाल गरोस्, हिट ब्लकबस्टर बन्नोस्, यो चाहिँ हाम्रो शुभकामना रहेको छ। अब हामी चर्चा गर्छौँ चलचित्र मितज्यूको बारेमा। ल भन्नुहोस्, मितज्यूको के छ स्थिति? दुईवटा मितज्यू मिलेर केही गर्ला नि त यसपालि
होइन। मिज्जु मिलेर डेन्जर गर्छ यार यो फिल्मलाई होइन। चान्चु निर्देशकले निर्देशन गरेका छैनन् के, ए आमा अनिल बुढा मगर, कलाकारहरू त्यस्तै धासु, अनिल बुढा मगर, ए आमा दयाहाङ सौगात मल्ल होइन, तेरिया मगर।
है?
बुझ्नुहोस् न यार यो फिल्म कस्तो छ भनेर, डेन्जर हो होइन। यो फिल्मलाई पनि लगभग लगभग 110 देखि 15 सम्मको सोच दिएका छन् हलवालाहरूले मल्टिप्लेक्समा होइन। अब ठिकै छ, यसलाई राम्रै मान्नुपर्छ, तर अब एडभान्स बुकिङ त्यो अनुसारको छ कि छैन त्यो पनि हेरौँ है त। ल हेर्नुहोस् है, मैले एप्लाई पनि गरेँ।
ओके सर, बब्लु देखाउनुहोस् है, बब्लु
ल हेर्नुहोस् कस्तो छ धमाका, बबलु बाउन्डर त हुनैपर्छ सर, बुझ्नुभयो नि। ल हेर्नुहोस् भक्तपुरमा हेर्नुहोस्,
आइ
हल्का छ कि दयाहाङ अनि सौगात नाम होइन कि सर, यो के हो रे, ब्रान्डी ब्रान्डी, बुझ्नुभयो नि।
ब्रान्डे।
पुरै त्यो साउथ इन्डियन स्टाइलमा भन्नुभयो त
या तपाईँ ढुक्क हुनुहोस् के, म मान्छे नै साउथ इन्डियन हो
हो र?
भन्दै इन्डियाको साउथमा होला नि त होइन र, हामी त नेपाली हो नि। हल्का जोक मारेको के हेर तपाईँ फेरि साँच्चैको नपत्याउनु न।
ए जोक मार्नुभएको, जोक पनि अलि बढी नै मार्नुभयो।
मलाई मैले साउथ इन्डियन भनेर कसैले पत्याउला त यार, होइन र? पत्याउने कुरो गर्नुपर्छ के।
तर मिज्यूको यहाँ खोइ त रातो
मिज्जूको त अलिकति काजीको जति नै देखिएन यार, सो त भयङ्कर हो, तर काजीको जति बुकिङ अलि देखेको छैन नि। के हो यार, दयाहाङ अनि सौगातका फ्यान कहाँ गए
कतै विवादले अलि असर त पुग्ने होइन सर?
होइन भन्न त मान्छेहरूले भनेका छन् होइन, हर्कराज राईको चाहिँ सपोर्ट गर्यो भनेर कतिले त हर्केको हली पनि भनेका छन्, तर त्यो गर्नु राम्रो होइन, बुझ्नुभयो नि, त्यो गर्नु राम्रो होइन। दयाहाङ राई भनेको नेपालको दोस्रो राजेश हमाल हुन् कि, बुझ्नुभयो नि। एकचोटि दयाहाङ राईले एक्लै कन्धामा बोकेर नेपाली चलचित्र क्षेत्रलाई उठाएका थिए, भलै अहिले उनका खासै फिल्म चलेका छैनन्, बुझ्नुभयो नि। तर एक वर्ष अगाडि हेर्नु त दयाहाङ राईका वर्षमा 12वटा फिल्म खेल्दा 12वटै सफल हुन्थे। भनेपछि दयाहाङ राईलाई चान्चुन सोच्ने होइन। अझै सौगात मल्ल आएपछि त हेर्नुहोस् त ए आमा कस्तो हुन्थ्यो। त्यही भएर पनि जे सपोर्ट गर्नुपर्छ है कलाकारको होइन, जस एक्टिङलाई मेहनतलाई हामीले सपोर्ट गर्नुपर्छ कि,
सही हो, सही हो, सही हो। पोलिटिकल कन्फ्लिक्टमा ल्याउन भएन।
त्यो ल्याउनै हुन्न कि यार। त्यो एउटा आफ्नै ठाउँमा छ होइन। जस्तो मैले कुनै एउटा पार्टीलाई सपोर्ट गर्छु, मैले बालेनलाई सपोर्ट गर्छु, हर्कराज राईलाई सपोर्ट गर्छु होइन, रवि लामिछानेलाई सपोर्ट गर्छु, त्यो एउटा पाटो छ कि होइन। अभिनय कलाकार भनेको त्यो देशका गहना हो नि त। अब गहनालाई नै पुरै फालेपछि त के हुन्छ फेरि, के हुन्छ भन्नु त?
बुच्चे हो यो
हो कान बुच्चे भन्छ होइन। अब जहाँ गहना लाग्नु पऱ्यो त्यो बुच्चो हुन्छ। त्यही भएर गहना फाल्नु हुँदैन, गहनाको सम्मान गर्नुपर्छ है।
रातो खोइ त अनि
रातो चाहिँ देखिएन है,
रातो अलिअलि त हो, तर सोचेअनुसारको अलि नै होइन।
सोचेअनुसार त कति पनि भएन नि। कहाँ यहाँ त तपाईँको कबड्डीको कुरा आइरहेको छ यार, इतिहास रच्ने कुरा आइरहेको छ, अनि पूर्णबहादुरको सारङ्गीको रेकर्ड ब्रेक गर्ने कुरा आइरहेको छ। खोइ त त्यो अनुसारको बुकिङ पनि त हुनु पऱ्यो नि त, यहाँ पछाडिबाट होला भन्नुको होइन।
ए पछाडिबाट
जे भए पनि यस्तो फिल्म कमसेकम धेरै नभए पनि हिट ब्लकबस्टर चाहिँ हुनुपर्छ कि, बुझ्नुभयो नि। अब इतिहास रच्ला नरच्ला त्यो आफ्नो ठाउँमा छ, दर्शक भगवान् हुन् होइन र। तर यतिको फिल्मले होइन बक्स अफिसमा
होइन, वडा पाउँ बबाल आयो भने जे नि हुनसक्छ सर।
त्यो त मलाई त 100% आउला जस्तो लागेको छ कि अरे होइन। घर ज्वाइँ तपाईँलाई मन पर्यो, घर ज्वाइँ मन पर्यो भने यो फिल्म पनि बबाल लाग्छ है।
मन परेको हजुर त मलाई दामी लाग्यो, छोटो मिठो आनन्दको बबाल ट्वाक्कको फिल्म परेको, एकदम मजा लाग्यो।
हो,
अनिल बुढा मगरको फ्यानै पनि भएको त्यहाँबाट, जस दयाहाङ राईको एक्टिङ पनि बबाल लाग्छ होइन। त्यो हिसाबले अब चलचित्र मिज्यूमा पनि होइन, अब यता सौगात मल्लको त झन् बिग फ्यानै भइहाल्यो। यसरी अब दुईवटा बबाल बबाल कलाकार, निर्देशक पनि बबाल भइसकेपछि बबाल हुन्छ। अनि तेरिया मगरको इन्ट्री पनि भइसकेपछि केही न केही चाहिँ बबाल हुन्छ भन्ने चाहिँ मलाई आश छ। तपाईँलाई के छ?
मलाई त्यस्तै लागिरहेको छ। र भोलि रिलिजको पहिलो दिनमा लगभग लगभग 20-25 लाखको कलेक्सन यो फिल्मले पनि गर्छ, यसमा चाहिँ कुनै दुमत छैन सर।
सही हो। अनि अन्त्यमा के भन्न चाहन्छु,
अन्तिममा यो भन्न चाहन्छु, तपाईँहरू चाहिँ भोलिको दिनमा कुन फिल्म हेर्नुहुन्छ, कुन चाहिँ कलाकारको तपाईँहरू फ्यान हुनुहुन्छ, आफूलाई मनपर्ने कलाकार अनि फिल्मको नाम कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। ह्यासट्याग अनि आफूलाई मनपर्ने फिल्म अनि कलाकारको नाम लेख्न नबिर्सिनु होला। र भिडियो मन पऱ्यो भने भिडियोलाई लाइक गरेर च्यानल सब्सक्राइब गर्नु पनि नबिर्सिनु होला।
अर्को भिडियो फेरि भेटौँला। Have a good time, bye.
Bye bye.